नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री प्रचण्डद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। दाहाल नेतृत्वको सरकारमा 3 जना उपप्रधानमन्त्री नियुक्त। शान्ति सुरक्षा कायम गर्न आफूलाई सरकारवाला निकायबाट पूर्ण रूपमा सहयोग प्राप्त भएको निवर्तमान गृहमन्त्रीको भनाई। सरकारलाई सहयोग गर्नु सबैको दायित्व भएको जिकिर। नयाँ सरकार गठन भएसँगै शेयर बजार उच्च अङ्कले वृद्धि। नयाँ सरकारलाई शेयर बजारको हरियो झण्डा, लगानीकर्ता उत्साहित। उत्तर अमेरिकामा अत्यधिक चिसोका कारण 38 जनाको ज्यान गयो। हिमपात सहितको हावाहुरीका कारण लाखौं मानिसको जनजीवन प्रभावित। र नेपाल टी20 लिग अन्तर्गत सोमबार भएको पहिलो खेलमा फार वेस्ट युनाइटेडको जित। फार वेस्ट 2 खेलमा 1 अङ्कसहित अङ्कतालिकाको चौथो स्थानमा। अब समाचार विस्तारमा। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा प्रचण्डलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको 44औं प्रधानमन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सोमबार नै प्रचण्डले सानो आकारको मन्त्रीमण्डल गठन गर्नुभएको छ, जसअनुसार उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, उपप्रधान एवं भौतिक पूर्वाधार नारायण काजी श्रेष्ठ र उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पद तथा गोपनीयताको शपथ दिनुभएको छ। त्यस्तै बिना विभागीय मन्त्रीहरू ज्वालाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र राई र अब्दुल खानले पनि पद तथा गोपनीयताको शपथ दिनुभएको छ। शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, पूर्व प्रधानमन्त्रीहरू लगायतको सहभागिता रहेको थियो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा 3 जना उपप्रधानमन्त्री नियुक्त भएका छन्। एमालेको तर्फबाट विष्णु पौडेल उपप्रधान सहित अर्थमन्त्री बन्नुभएको छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ उपप्रधान सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधानमन्त्री सहित गृहमन्त्री बन्नु भएको छ। यस्तै एमालेबाट ज्वालाकुमारी शाह, दामोदर भण्डारी र राजेन्द्र राई पनि मन्त्री बन्नुभएको छ। यस्तै जनमत पार्टीबाट अब्दुल खान मन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँहरूको जिम्मेवारी पछि तोकिनेछ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। प्रचण्ड मुलुकको 44औं प्रधानमन्त्रीको रूपमा आइतबार 5 दलीय गठबन्धनबाट प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका सदस्य दाहाललाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। खेमा जोशीको एक रिपोर्ट।
गत मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनपछि विकसित राजनीतिक घटनाक्रमसँगै प्रचण्ड प्रधानमन्त्री बन्न सफल भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मुलुकको 44औं प्रधानमन्त्रीको रूपमा आइतबार 5 दलीय गठबन्धनबाट प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। 169 जना सांसदको समर्थनमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रचण्डलाई प्रधानमन्त्रीमा नियुक्त गरेकी हुन्। तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डले आज शपथ ग्रहण गरेका छन्। प्रचण्ड यसअघि 2065 र 2073मा प्रधानमन्त्री बनेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जन्म विक्रम सम्वत 2011 साल मङ्सिर 26 गते ढिकुर पोखरी 2 कास्कीमा भएको हो। मुक्तिराम दाहाल र भवानी दाहालका जेठो छोरा प्रचण्डले कृषि तथा पशु विज्ञानमा स्नातक गरेका छन्। 2028 सालदेखि नेपाल कम्युनिस्ट पार्टीको पुष्पलाल समूहबाट राजनीति सुरु गरेका प्रचण्डले 2031 सालमा मार्क्सवादी समूह गठन गरेर 2034 सालमा नेकपा चौथो महाधिवेशन चौममा प्रवेश गरे।
चौथो महाधिवेशनमा 2035 सालदेखि पूर्णकालीन सदस्य बनेका प्रचण्ड 2036 सालमा चितवन जिल्ला समितिको सदस्यमा निर्वाचित भए। 2038 सालमा क्षेत्रीय ब्युरो सदस्य र अखिल नेपाल युवक संघको महासचिव भएका प्रचण्ड 2040 सालमा अनेयु संघको अध्यक्ष बने। युवक संघको अध्यक्ष बनेपछि पार्टी नेतृत्वमा पुग्ने उनको यात्रा निकै तीव्र गतिमा अघि बढेको पाइन्छ। उनी 2041 सालमा नेकपा मसालको पाँचौं महाधिवेशनबाट केन्द्रीय सदस्य र 2042मा पोलिट ब्युरो सदस्य बने। 2042मा पार्टी विभाजनपछि उनी मोहन वैद्य किरणतिर लागे। मोहन वैद्यले पार्टीको नेतृत्व गरेका बेला 2045 सालमा सेक्टर काण्ड भएपछि नैतिकताका आधारमा वैद्यले पार्टी नेतृत्व छाडे लगत्तै पार्टी प्रमुख अर्थात् 2046मा महामन्त्री बनेका प्रचण्ड अहिलेसम्म पार्टीको प्रमुख नै छन्। प्रचण्डकै नेतृत्वमा माओवादीले 2052 सालदेखि 10 वर्ष सशस्त्र युद्ध लडेको थियो। 2078 पुसमा भएको पार्टीको आठौं राष्ट्रिय महाधिवेशनबाट पनि उनी अध्यक्षमै चयन भएका छन्। यसअघि 2074 सालको चुनावपछि एमाले र माओवादीको एकता भएर गठन भएको तत्कालीन नेकपाका दुई अध्यक्षमध्ये उनी पनि एक थिए। उनी 2064 सालमा सम्पन्न संविधान सभा चुनावमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएपछि 2065 भदौमा पहिलो पटक प्रधानमन्त्री बने। संविधान सभाको दोस्रो चुनाव 2070 सालमा काठमाडौँ 10बाट पराजित भए पनि उनी सिराहा 5बाट निर्वाचित भए। 2073 सालमा उनी दोस्रो पटक प्रधानमन्त्री बने। 2074 मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा चितवन क्षेत्र नम्बर 3बाट अध्यक्ष प्रचण्डले 48,276 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। तत्कालीन वाम गठबन्धनको तर्फबाट प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा झण्डै 2/3 मत प्राप्त भए पनि पूरा कार्यकाल चल्न सकेन। विक्रम सम्वत 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि तत्कालीन नेकपामा फुट आयो। सर्वोच्च अदालतको आदेशपछि तत्कालीन पाँच दलीय गठबन्धनको तर्फबाट 2078 असार 29 गते शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भयो। सो सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गर्यो। यस्तै 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उनी गोर्खा क्षेत्र नम्बर 2बाट 26,109 मत प्राप्त गरी विजयी भएका हुन्। सत्तारूढ गठबन्धनमा सहमति नभएपछि पौष 10 गते 5 बजे नेकपा एमाले सहितका दलको सहमतिमा अध्यक्ष दाहाल तेस्रो पटक नेपालको प्रधानमन्त्रीमा चयन भएका छन्। खेमा जोशी, काठमाडौँ।
चिनिया कम्युनिस्ट पार्टीका संस्थापक मध्येका एक माओ सेतुङको जन्म जयन्ती सोमबार मनाइएको छ। 1893 डिसेम्बर 26मा जन्मेका माओले कम्युनिस्ट पार्टीको स्थापना गरेका हुन्। उनी चीनको विश्व चर्चित लम्बे अभियान, जापान विरोधी युद्ध र मुक्ति युद्धका नेता एवं नयाँ जनवादी चीनका संस्थापक हुन्। जन्म जयन्तीका अवसरमा माओवादी केन्द्रले माओ सेतुङको तस्बिरमा माल्यार्पण कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्ड लगायतका नेताहरूको सहभागिता थियो। निवर्तमान गृहमन्त्री बालकृष्ण खाँडले शान्ति सुरक्षा कायम गर्ने लगायतका काममा आफूलाई सरकारवाला निकायबाट पूर्ण रूपमा सहयोग प्राप्त भएको बताउनु भएको छ। सोमबार मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा खानले निर्वाचन सम्पन्न गर्ने राष्ट्रिय दायित्वदेखि शान्ति सुव्यवस्था लगायत विपद जोखिम न्यूनीकरणका काममा आफूलाई पूर्ण रूपमा सहयोग भएको भन्दै आभार व्यक्त गर्नुभएको छ। अरू कार्यालय भन्दा गृह मन्त्रालय मातहतका कार्यालयको दायित्व असीमित रहेकाले सबैले जिम्मेवारीपूर्वक काम गरेको पाइएको उहाँले बताउनुभयो। उहाँले सरकार निर्माण गर्ने प्रक्रियामा गठबन्धन परिवर्तन भएको र यसलाई सहर्षपूर्वक लिनुपर्ने भन्दै आफूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई र शुभकामना दिएको धारणा राख्नु भएको छ।
सुरक्षा समितिमा हामी सँगै थियौँ। त्यो समितिको माध्यमबाट पनि र शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा पनि, विपद व्यवस्थापन गर्ने क्रममा पनि र यो कार्यकालमा स्थानीय चुनाव र आम निर्वाचन सम्पन्न गर्ने क्रममा पनि नेपाली सेनाबाट पनि हामीले भरमौदुर सहयोग पाएका छौँ। म यो मेरो विदाई कार्यक्रममा नेपाली सेनाका प्रधान सेनापतिजी र नेपाली सेनाका अधिकृत जवान सबैलाई म धन्यवाद दिन चाहन्छु। अब कुन मन्त्रालय मातहत भन्ने भन्दा पनि हामी सबै एउटा राष्ट्रिय दायित्वभित्र क्रियाशील छौँ र।
र सरकार सञ्चालनमा हामी सबैको सहभागिता र सामूहिक उत्तरदायित्व हो। त्यो दायित्व अन्तर्गतै हामीले आफ्ना दायित्वहरू पुरा गरेका छौँ। खास गरेर यो सन्दर्भमा हाम्रो फडेनजीले पनि धेरै कोअर्डिनेट गर्नुभयो। अब तत्काल चाहिँ कुनै घटना घट्छ, हेलिकप्टर चाहिन्छ। अब गृहमा हेलिकप्टर छैन। अब गृह मन्त्रालय मातहत सशस्त्र प्रहरी बल र नेपाल प्रहरीलाई हेलिकप्टर व्यवस्थापन गर्ने चर्चा धेरै भएको छ, तर यो किनिहाल्न चाहिँ धेरै गाह्रो छ, बजेट पनि छैन, प्रक्रिया पनि यसको लामो छ। तर सेनाका हवाईजहाज र हेलिकप्टर प्रयोग गर्नु नै चाहिँ नि हाम्रो अहिलेका लागि अत्यावश्यक पनि छ। अब त्यस कारणले अरू कार्यालयको भन्दा हाम्रो गृह मन्त्रालय मातहत कार्यालयका प्रमुखहरूको दायित्व या सिडिओ कार्यालय या हाम्रो प्रहरी कार्यालयको दायित्वको चाहिँ नि कुनै सीमाङ्कनै रहेनछ क्या त्यसो। तर साधन स्रोत चाहिँ नि हामीसँग पर्याप्त छैन। तथापि अब साधन स्रोत छैन, अब मध्यरात भइसक्यो, भोलि गरौँला भनेर गर्न पर्खिन नमिल्ने रहेछ है कतिपय काम। त्यस कारणले गृह मातहतका अब मन्त्रीको हिसाबले काम गरेका बेलामा अलिअलि तपाईँहरूलाई भन्नु पनि पर्यो होइन, धेरै कडा त म भइनँ अब, तर पनि भन्न त पर्यो होला बेला बेलामा। तर अब यहाँबाट गइसकेपछि अब सबै सेक्रेटरी साहबहरूलाई धन्यवाद नै छ। निर्माण गर्ने प्रक्रियामा केही परिवर्तन पनि भएको छ, गठबन्धनमा परिवर्तन पनि भएको छ। यसलाई अब देशले सहजतापूर्वकै लिनुपर्छ र प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालजीलाई मैले हिजो फोन गरेर उहाँलाई बधाई र शुभकामना पनि दिएको छु। र नयाँ सरकारलाई हामी सबैले मद्दत गर्नुपर्छ। अब हाम्रो संवैधानिक व्यवस्थाले, दलीय प्रबन्धले राजनीतिक कार्यकर्ता र नेताहरू दलमा आबद्ध रहनु त स्वाभाविक हो। तथापि सरकार भनेको सरकारकै निरन्तरता हो। हामीले हिजोको सरकारको विगतको निरन्तरतालाई नै हामीले त्यसलाई अगाडि बढाएको हो र अब आउने नयाँ सरकारले पनि त्यही निरन्तरतालाई अगाडि बढाएरै जान्छ। त्यस कारणले सरकारलाई सहयोग गर्नु हामी सबैको साझा दायित्व हो। र
उहाँले सरकारलाई सहयोग गर्नु सबैको दायित्व भएको जिकिर गर्नुभयो। खाँडलाई मन्त्रालयका सचिव विनोद प्रकाश सिंह लगायतले विदाई गर्नुभएको थियो। निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले संघीय संरचना अनुरूप श्रम प्रशासनको प्रभावकारी कार्यान्वयन गर्ने गरी काम सुरु भएको दावी गर्नुभएको छ। सोमबार मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा कुँवरले सबै श्रम कार्यालयबाट वैदेशिक रोजगारको लागि श्रम स्वीकृति प्रदान गर्नेदेखि श्रम क्षेत्रलाई व्यवस्थित गर्ने कामको सुरुवात आफ्नो कार्यकालमा भएको दावी गर्नुभयो। उहाँले श्रमको सम्मान गर्दै स्वदेशमा नै रोजगारी गर्न उत्प्रेरित गर्ने उद्देश्यले श्रमको सम्मान राष्ट्रियको अभियान कार्यक्रम सञ्चालन भइरहेको जानकारी दिनुभएको छ। उहाँले पूर्ण रूपमा देशभित्रै आन्तरिक रोजगारको सुनिश्चित नहुँदासम्म बाध्यात्मक रूपमा वैदेशिक रोजगारीमा जाने प्रक्रिया रोक्न सकिने अवस्था नभएको बताउनुभयो। रोजगारी सिर्जना गर्ने चुनौती अहिले पनि विद्यमान देखिएको भन्दै यसमा ध्यान केन्द्रित गर्नुपर्ने कुँवरले बताउनु भएको छ।
होइन, सधैँ त सधैँको लागि कोही पनि आउँदैन नि, सधैँको लागि त हामी जन्मेका पनि होइनौँ नि, केही समयको लागि जन्मेका हौँ। जति समय, चाहे 5 महिना काम गरौँ, चाहे 4 महिना काम गरौँ, चाहे 2 महिना काम गरौँ, यो हामीलाई दिएको जिम्मेवारीलाई हामीले एकदम गहन ढङ्गले जिम्मेवारीका साथ वहन गर्नुपर्छ। त्यही नै हाम्रो कर्तव्य हो। त्यो कर्तव्यलाई हामीले निभाउन सक्यौँ भने अवश्य पनि हामी सफल हुन्छौँ। र सबभन्दा चुनौतीको विषय यो मन्त्रालयको रोजगारी सिर्जना गर्ने हो। अब वैदेशिक रोजगारी त भन्छौँ, अहिले त रमाएका छौँ, रेमिट्यान्समा रमाएका छौँ, तर त्यो स्थिर नरहन सक्छ। किनकि राजनीतिज्ञले अब कर्मचारी तन्त्रले अलिक टाढा पनि हेर्नुपर्छ, नजिक होइन कि धेरै दूरदृष्टि राख्नुपर्ने हुन्छ। त्यसैले हाम्रो देशमा रोजगारी सिर्जना कसरी गर्ने, पुनर्एकीकरणको कार्यक्रमबाट पनि हामीले रोजगारी सिर्जना गर्ने धेरै ठाउँ छ। सामाजिक सुरक्षा योजना अगाडि बढाएका छौँ र सामाजिक सुरक्षा कोषलाई अझै परिचालन गर्ने, त्यसको दायरालाई बढाउने, लगानीको दायरालाई बढाउने र त्यसलाई अझै व्यवस्थित गर्ने हो भने त्यहाँ पनि अब रोजगारी सिर्जना हुन्छ। र सँगसँगै हामी कहाँ रोजगारीका जहाँ क्षेत्र छन् ती रोजगारीका क्षेत्रमा हाम्रा श्रमिकहरूको किन चासो रहँदैन, यो विषय पनि गहन छ।
जहाँ रोजगारीका क्षेत्र छन् त्यहाँ विदेशीहरूले ओगटेको छ। हामी 47 डिग्री सेन्टिग्रेडको तापक्रममा काम गर्न जाने, माइनस डिग्री सेन्टिग्रेडमा सुत्ने, अनि टेम्परेचर व्यवस्थापन नभएको कारणले मृत्यु हुने, अनि यसो रिपोर्टमा आउँदाखेरि नेचुरल डेथ भन्ने, यी बडा कहाली लाग्दा विषय छन्। त्यसैले हाम्रो देशमा रोजगारी सिर्जना गर्ने कसरी, रोजगारी अरूले सिर्जना गर्ने होइन, हामी त्यो दिमाग लाउँ, प्राविधिक रोजगार कार्यक्रमलाई पनि मोडिफाई गरौँ, त्यहाँबाट पनि रोजगारी सिर्जना गरौँ र पुनर्एकीकरणको कार्यक्रमबाट पनि रोजगारी सिर्जना गरौँ। सामाजिक सुरक्षा कोषको दायरालाई पनि फराकिलो बनाएर त्यहाँ पनि रोजगार बनाउने लाइनमा हामी लाग्यौँ भने हामी धेरै ठुलो यो मन्त्रालयले उपलब्धि गर्न सक्छ र वैदेशिक रोजगारीमा रहेका दाजुभाइ दिदीबहिनीहरूका धेरै पीडा छन्।
उहाँले मन्त्रालयमा आउनु र जानु स्वाभाविक रहेको भन्दै जुनसुकै भूमिकामा रहे पनि मुलुकप्रति समर्पित भएर काम गर्ने धारणा राख्नुभयो। मानवाधिकार कर्मी तथा नागरिक समाजले राष्ट्रिय मानवाधिकार आयोगको अन्तर्राष्ट्रिय छवि खस्कन नदिन आयोगका पदाधिकारीले मार्ग प्रशस्त गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय मानवाधिकार आयोगलाई ख श्रेणीमा झर्न नदिन पदाधिकारीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्नेमा उनीहरूले जोड दिएका हुन्। राष्ट्रिय मानवाधिकार संस्थाहरूको अन्तर्राष्ट्रिय समन्वय समिति Global Alliance of National Human Rights Institution गानरीको उपसमितिले आयोगलाई ख श्रेणीमा झार्न गरेको सिफारिस कार्यान्वयन हुनबाट रोक्नुपर्नेमा अधिकार कर्मीहरूले जोड दिएका छन्। मानवाधिकार आयोगको श्रेणी खस्किँदै जानुले अन्तर्राष्ट्रिय स्तरमा मानवाधिकारको क्षेत्रमा नेपालले अहिलेसम्म आर्जन गरेको विश्वास गुम्ने र त्यसले अन्तत नेपाललाई नै ठूलो नोक्सानी पुग्ने भन्दै मानवाधिकार प्रत्याभूतिको क्षेत्रमा नेपालले आर्जन गरेको विश्वास कायम राख्न अधिकार कर्मीले जोड दिएका छन्। राष्ट्रिय मानवाधिकार आयोगका पूर्व अध्यक्ष अनुपराज शर्माले आयोगको स्तर ख श्रेणीमा झारेको सम्बन्धमा आयोगका पदाधिकारीसहित छलफल गरी गानरीसँग नै अनुरोध गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। त्यसैगरी पूर्व आयुक्त रामदयाल राकेशले आयोगको अन्तर्राष्ट्रिय छवि खस्कनुको जिम्मेवारी आयोगका वर्तमान पदाधिकारीले लिनुपर्ने धारणा राख्नुभयो। तत्कालीन शाही शासनकालमा समेत मानवाधिकारको क्षेत्रमा आयोगको अन्तर्राष्ट्रिय छवि कमजोर नभएको दृष्टान्त दिँदै उहाँले आयोगको स्तर ख श्रेणीमा झर्न नदिन वर्तमान पदाधिकारीले मार्ग प्रशस्त गर्नुपर्ने बताउनु भएको छ। प्रदेश नम्बर 1 का सांसदले आज सोमबार पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश संसदले दिउँसो 1:30 बजे शपथ लिएका प्रदेशसभा सचिवालयले जनाएको छ। शपथ लिनुअघि प्रदेश प्रमुख परशुराम खापुङले प्रदेशसभा सदस्य मध्येबाट ज्येष्ठ सांसद गयानन्द मण्डल गनगाईलाई दिउँसो 12:30 बजे प्रदेशसभा अध्यक्षका रूपमा शपथ गराउनु भएको थियो। त्यसपछि सभा अध्यक्षले अन्य 92 जना सांसदलाई शपथ गराउनुभयो। प्रदेशसभामा 5 जना सांसदले मातृभाषामा शपथ दिनुभएको छ। इन्द्रबहादुर आङबो, खिनु लङवा लिम्बू, कमलप्रसाद जगेबु, खगेन सिंह हाङगाम र निर्मला लिम्बूले मातृभाषा एकथुम लिम्बूमा शपथ लिनुभएको हो। नवनिर्वाचित सांसदका लागि प्रदेशसभा हल एवं सचिवालय रङरोगन गरिएको थियो। वरिष्ठ पत्रकार जीवराम भण्डारीलाई टंकप्रसाद रमादेवी पाठक पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। सोमबार काठमाडौँमा हेम सरिता पाठक फाउन्डेसनले मुलुकको पत्रकारिता क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए बापत भण्डारीलाई उक्त पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि 2000 अमेरिकी डलर रहेको छ। कार्यक्रममा गायक नवीन पौडेललाई 1000 अमेरिकी डलर राशिको हेम सरिता पाठक अन्तर्राष्ट्रिय संगीत पुरस्कार तथा मनोज विश्वकर्मालाई 1000 अमेरिकी डलरको राशिको भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय कविता पुरस्कार प्रदान गरिएको छ। फाउन्डेसनले मुलुकको सामाजिक, शैक्षिक, सांस्कृतिक र पत्रकारिता क्षेत्रको उन्नयनका लागि आर्थिक सहयोग र विभिन्न सचेतनामूलक कार्यक्रम मार्फत सहयोग पुर्याउँदै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढेकाले अतिरिक्त मात्रा अर्थात् बुस्टर डोज लगाउन आग्रह गरेको छ। दुवै छिमेकी मुलुक चीन र भारतमा BF.7 नामक नयाँ प्रजातिको भेरिएन्ट देखा परेकाले मन्त्रालयले सबैलाई बुस्टर डोज लगाउन आग्रह गरेको हो। मन्त्रालयले सीमा नाकामा सजगता अपनाउन पनि भनेको छ। बुस्टर डोज लगाउने र नाकामा सतर्कता अपनाउने मन्त्रालयको दुवै आग्रह बाँकेको हकमा मिलेको देखिँदैन, किनकि बुस्टर डोजका लागि अहिले बाँकेमा भ्याक्सिन छैन। नेपालगञ्ज नाकामा दशैंदेखि नै कोरोनाको जाँच हुन छाडेको छ। जाँच नै नहुने नाकामा कसरी सजगता अपनाइएला, जहाँ हेल्थ डेस्कमा 19 जना कर्मचारी काम नपाएर बसेका छन्। बुस्टर डोज लगाउने भनेपछि मन्त्रालयले भ्याक्सिन पठाइदिनु पर्थ्यो, त्यसो गर्न सकेको छैन। स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले अहिले जिल्लामा भ्याक्सिन नभएको बताउनुभयो। उहाँले जनवरी महिनामा भ्याक्सिन आइपुग्ने जानकारी दिनुभयो। बाँके जिल्ला कोरोनाको पहिलो र दोस्रो लहरको हटस्पट नै हो। फोकल पर्सन श्रेष्ठका अनुसार जिल्लामा कोरोनाको पहिलो खोप 92.9%, दोस्रो खोप 82.1% र बुस्टर डोज 23%ले लगाएका छन्। राष्ट्र बैंकको अव्यवहारिक नीतिका विरुद्ध नेपालगञ्जका उद्योगी व्यवसायीले दोस्रो चरणको आन्दोलन सुरु गरेका छन्। आन्दोलन स्वरूप यहाँका उद्योगी व्यवसायीले राष्ट्र बैंक कार्यालय नेपालगञ्जमा धरना लगायतका कार्यक्रम गरेका हुन्। उद्योगी व्यवसायीको छाता संगठन नेपालगञ्ज उद्योग वाणिज्य संघको अगुवाईमा सोमबार बिहान उद्योगी व्यवसायीले धरना दिएका थिए। करिब एक घण्टासम्म राष्ट्र बैंक नेपालगञ्जको कार्यालय अगाडि धरना दिएका उनीहरूले विभिन्न नाराबाजी समेत गरेका छन्। धरनाका क्रममा केन्द्रीय सदस्य चक्र अधिकारी, संघका पदाधिकारी, पूर्व अध्यक्ष तथा पदाधिकारी लगायत नेपालगञ्जका उद्योगी व्यवसायीहरू ठूलो संख्यामा उपस्थित भएका थिए। संघका महासचिव चिरञ्जीवी ओलीले पहिलो चरणको आन्दोलनबाट समस्या समाधान नभएपछि दोस्रो चरणको आन्दोलन गर्नु परेको बताउनुभयो। प्रदर्शनका क्रममा कालो ब्यानर र प्लेकार्डसहित उद्योग व्यवसायीले चर्का नारा समेत लगाएका थिए। छाडा पशु चौपाया व्यवस्थापनको लागि नेपालगञ्ज उपमहानगरपालिका र राप्ती सोनारी गाउँपालिकाको समन्वय र सहकार्य गरेर अगाडि बढ्ने भएका छन्। अव्यवस्थित छाडा पशु चौपायालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा दुई पालिकाबीच समन्वय र सहकार्य गरेर अगाडि बढ्ने विषयमा छलफल सुरु भएको नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले बताउनु भएको छ। नेपालगञ्ज क्षेत्रका छाडा पशु चौपायाको दीर्घकालीन व्यवस्थापन र संरक्षणको लागि राप्ती सोनारी गाउँपालिकासँग सहकार्य गर्न आवश्यक ठानेका छौँ। सोही अनुरूप सहकार्यको मोडलमा अघि बढ्ने गरी हामीले छलफल थालेका छौँ, विष्टले भन्नुभयो। यहाँ राप्ती सोनारी जंगल पनि प्रशस्त भएकाले आहारको समस्या पनि कम होला, संरक्षणमा पनि सहज हुन्छ भन्ने हाम्रो विश्वास छ। छाडा पशु चौपायाका कारण नेपालगञ्ज नगरमा सवारी दुर्घटना तथा ग्रामीण क्षेत्रमा किसानको बालीनालीमा नोक्सानी पुग्दै आएको छ। 5 जिल्लाका शिक्षिकालाई मानसिक स्वास्थ्य प्राथमिक उपचार सम्बन्धी तालिम दिएको छ। ग्रामीण स्वास्थ्य र शिक्षा सेवा गुठी रेस्टको आयोजना तथा अमेरिकन हिमालयन फाउन्डेसनको सहयोगमा मानसिक स्वास्थ्य प्राथमिक उपचार सम्बन्धी प्रशिक्षण दिएको हो। रेस्टले बाँके, बर्दिया र सुर्खेत लगायतका 18वटा जिल्लामा मानसिक स्वास्थ्य, मनोसामाजिक तथा बालिका शिक्षासँगै विभिन्न कार्यक्रम गर्दै आएको छ। 4 दिने उक्त तालिममा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सुर्खेत जिल्लाका 25 जना सहजकर्ता तथा सामुदायिक विद्यालयका शिक्षिकाको सहभागिता रहेको छ। तालिममा रेस्टकी सदस्य सचिव सुदीपा ढुङ्गाना, कार्यकारी निर्देशक डाक्टर अरुण उप्रेती, आकार फाउन्डेसनका निर्देशक आशिषा थापा र साइको सोसल काउन्सलर सुदीक्षा आचार्यले मानसिक स्वास्थ्य, पाठेघर खस्ने तथा पोषण सम्बन्धी प्रशिक्षण दिइरहेको रेस्टका प्रदेश संयोजक आयुष ढकालले जानकारी दिनुभएको छ। मानसिक स्वास्थ्यलाई सरकारी पक्षबाट यथेष्ट प्राथमिकता नभएको अवस्थामा स्थानीय तहबाट यस्ता कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गर्न सकेमा मानसिक स्वास्थ्य सेवाको पहुँच आम समुदायमा दीर्घकालीन रूपमा विस्तार हुने रेस्टका कार्यकारी निर्देशक एवं तालिमका प्रशिक्षक डाक्टर अरुणा उप्रेतीको भनाइरहेको छ। अब अर्थ समाचार। नयाँ सरकार गठन भएसँगै शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज सोमबार 56.88 अङ्कले बढेर 1924.09 बिन्दुमा पुगेको छ। अन्य बाहेक सबै समूहको सेयर बढेकोमा विकास बैंक, जलविद्युत, माइक्रोफाइनान्स, बीमा र उत्पादन समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। बजारसँगै कारोबार रकम पनि बढेको छ। आज 250वटा कम्पनीको 56,53,000 किता सेयर 2 अर्ब 9 करोड 70 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 20 करोड 88 लाख रुपैयाँको सेयर किनबेच भएको छ। आज गुराज फाइनान्स, रिलायन्स फाइनान्स, धौलागिरी लघुवित्त, सृजनशील लघुवित्त र खप्तर लघुवित्तको सेयर 10%ले बढेको छ। यस्तै Himalayan power partner, Ghalemdi hydro, Shivashree hydro, Bindabasini hydro, Arun valley hydro, union hydro, Himalayan Everest insurance र समृद्धि फाइनान्स कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार हरियाली भए पनि नेपाल टेलिकमको सेयर 5.5% र सिवाइसी नेपाल लघुवित्तको सेयर 4.5%ले घटेको छ। अर्थमन्त्रीमा नेकपा एमालेबाट विष्णु पौडेल नियुक्त हुने चर्चासँगै सेयर बजार आज उच्च अङ्कले बढेको हो। यसअघि पनि पौडेल अर्थमन्त्री हुँदा बजारले उच्च अङ्कको कीर्तिमान बनाएको थियो। त्यही कारण लगानीकर्ता उत्साहित भएका देखिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी अमेरिकामा अत्यधिक चिसोका कारण 38 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। क्यानाडा र अमेरिकामा पछिल्लो समय अत्याधिक मात्रामा हिमपातसहितको हावाहुरीका कारण लाखौं मानिसको जनजीवन प्रभावित भएको छ। अमेरिकामा 34 जनाको ज्यान गएको छ, जसमा सर्वाधिक प्रभावित क्षेत्रको रूपमा न्युयोर्क रहेको छ। न्युयोर्कको बफेलो क्षेत्र बढी प्रभावित बनेको छ। यस्तै क्यानाडाको ब्रिटिस कोलम्बियाको पश्चिमी प्रान्त मेरिट समेत अत्यधिक प्रभावित बनेको छ। बरफ जमेको सडकमा बस पल्टिँदा 4 जनाको ज्यान गएको छ। अब खेल समाचार। काठमाडौँमा जारी पहिलो संस्करणको नेपाल टी20 लिग अन्तर्गत सोमबार भएको पहिलो खेलमा फार वेस्ट युनाइटेडले काठमाडौँ नाइट्सलाई पराजित गरेको छ। त्रिवी क्रिकेट मैदान कृतिपुरमा पहिलो जित हात पार्ने क्रममा फार वेस्टले काठमाडौँलाई 4 विकेटले हराएको हो। 79 रनको लक्ष्य पछ्याएको फार वेस्टले 19.1 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गरेको छ। फार वेस्टको जितमा कप्तान हसमतुल्लाह साहिदीले अभिजित 50 रनको अर्धशतकीय इनिङ खेलेका छन्। देव खनालले 17 रन बनाउँदा भीम सार्कीले 11 रन बनाएका छन्। काठमाडौँको लागि अनिल खरेलले 2 तथा अजमतुल्लाह उमरजाई, अविनाश बोहरा, रायन बल र बासिर अहमदले समान 1-1 विकेट लिएका छन्। त्यसअघि पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 9 विकेट गुमाएर 98 रन बनाएको हो। काठमाडौँका लागि एलेक्स ब्लेकले अभिजित 45 रन बनाउँदा कप्तान ज्ञानेन्द्र मल्लले 13 रनमा आउट भए। फारवेस्टका लागि उमर अलीले 3 तथा हसमतुल्लाह साहिदी, भुवन कार्कीले समान 2-2 तथा शेर मल्लले 1 विकेट लिएका छन्। काठमाडौँ 2 खेलमा 2 अङ्कका साथ अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। फार वेस्ट 2 खेलमा 1 अङ्कसहित अङ्क तालिकाको चौथो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। दाहाल नेतृत्वको सरकारमा 3 जना उपप्रधानमन्त्री नियुक्त। शान्ति सुरक्षा कायम गर्न आफूलाई सरकार वा निकायबाट पूर्ण रूपमा सहयोग प्राप्त भएको निवर्तमान गृहमन्त्रीको भनाई। सरकारलाई सहयोग गर्नु सबैको दायित्व भएको जिकिर। नयाँ सरकार गठन भएसँगै शेयर बजार उच्च अङ्कले वृद्धि। नयाँ सरकारलाई शेयर बजारको हरियो झण्डा, लगानीकर्ता उत्साहित। उत्तर अमेरिकामा अत्यधिक चिसोका कारण 38 जनाको ज्यान गयो। हिमपातसहितको हावाहुरीका कारण लाखौं मानिसको जनजीवन प्रभावित। र नेपाल टी20 लिग अन्तर्गत सोमबार भएको पहिलो खेलमा फार वेस्ट युनाइटेडको जित। फार वेस्ट 2 खेलमा 1 अङ्कसहित अङ्क तालिकाको चौथो स्थानमा। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनको लागि जी नेपाल 4K television हेर्दै रहनुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।